चुनाव, संविधान आएपछिको चुनाव र पछिल्लो 74 र 79को चुनावमा महिलाहरूको सङ्ख्या चाहिँ घट्दै गएको छ। अध्यक्षमा उहाँ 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 तपाईँ उहाँ हामी सबैजना आउन सक्छौँ, तर हामीले
अन्तर्पुस्ता महिलावादी मञ्चको आयोजनामा देशव्यापी रूपमा महिलाहरूको यो अनुपम यात्रा र्याली कार्यक्रम चलिरहेको छ। यसै
हामी यहाँ देख्न सक्छौँ अनुपम अभियान, देशव्यापी महिलावादीहरूको अनुपम अभियान सुरु भएको छ र आज यो भानुचोकमा र्याली निकालिएको छ। यो अनुपम अभियानले हामी र निकै धरानभरिका महिलाहरूको उपस्थितिमा महिला अधिकार कर्मीका लागि यो गरिएको अनुपम यहाँ बाजागाजाका साथ यो र्याली निकालिएको छ। धरानको।
अन्तर्पुस्ता महिलावादी मञ्चको आयोजनामा देशव्यापी रूपमा महिलाहरूको यो अनुपम यात्रा र्याली कार्यक्रम चलिरहेको छ। यसै सन्दर्भमा धरानमा पनि आज हामी यो र्याली कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ र यो धरानमा अन्तर्पुस्ता महिलावादी मञ्चको आयोजना तथा महिला सञ्जाल धरानको संयोजन तथा व्यवस्थापनमा हामीले धरान उपमहानगरपालिकाको प्राङ्गणबाट यो र्यालीलाई सुरु गरेर भानुचोकको यो लोकतान्त्रिक चौतारीमा कोण सभाका साथ सम्पन्न गर्ने जमर्को गरिरहेका छौँ र हामी यो कोण सभामा उपस्थित भइरहेका छौँ। यो कोण सभामा, यो र्यालीमा उपस्थित हुने सम्पूर्ण आयोजक र सबै यो भानुचोकको वरिपरि रहनुभएका सम्पूर्ण महानुभावहरूमा हामी यहाँ आयोजकबाट यहाँहरू सबैलाई फेरि पनि न्यानो अभिवादन टक्र्याउन चाहन्छौँ। महिलाहरूलाई नेतृत्व तहमा पुर्याउनको लागि हामी सबैजना सबै ठाउँबाट लाग्नुपर्छ। त्यसको लागि स्वयं महिला नै अग्रसर भएर लाग्नुपर्छ। महिलालाई अग्रसर बनाउन प्रमुखमा महिला एउटा दुईटा फरक फरक लिङ्गको व्यवस्था छ। मेयर अथवा प्रमुख पुरुष भए पनि उपमेयर महिला हुनुपर्ने, महिला प्रमुख भयो भने उपप्रमुख पुरुष हुनुपर्ने जुन व्यवस्था थियो, तर त्यो व्यवस्थालाई हामीले महसुस गरेका छौँ र यो कार्यक्रमलाई हामीले सबैजनालाई यहाँ महिला अन्तर्पुस्ता महिलावादी मञ्चको तर्फबाट संयोजक सबु जोशी दिदीको उपस्थित छ, उहाँलाई हामी स्वागत सम्मान गर्दछौँ। त्यस्तै गरेर यो बिचमा धरान उपमहानगरपालिकाका पूर्व उपप्रमुख मन्जु भण्डारीज्यूको उपस्थित छ, उहाँलाई पनि हामी स्वागत सम्मान गर्न चाहन्छौँ। त्यस्तै गरेर हामीले विभिन्न राजनीतिक दललाई निम्तो गरेका छौँ र हामी बिचमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका प्रदेश उपसभापति सलिम तामाङज्यूको उपस्थित छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छौँ। हामीलाई एकदमै सहयोग गर्नुहुने नौबती पञ्चे बाजाबाट हामीलाई हाम्रो कार्यक्रम सुरु गरेको छ र नौबती पञ्चे बाजालाई हामी धन्यवाद सहित स्वागत।
होइन, र हाम्रो चाहिँ पदाधिकारीहरू, डोनरहरू पैसाहरू लिने केही हुँदैन र देशमा विकासको लागि चाहिँ स्वतःस्फूर्त तरिकाले हामी कसरी एकजुट हुन सक्छौँ भनेर हामीले अनुपम यात्रा गरेको छौँ। र अनुपम यात्रामा हामीले किन गऱ्यौँ भन्दाखेरि चाहिँ संविधानले महिलालाई, दलितलाई, यौनिक तथा अल्पसङ्ख्यकलाई, मधेसीलाई, जनजातिलाई, सबै सीमान्तकृत समुदायलाई जनसङ्ख्याको आधारमा समानुपातिक सहभागिताको हक हुन्छ भनेर भनेको छ। तर त्यति भन्दा भन्दै पनि अहिले हेर्ने हो भने विगतको अन्तरिम संविधानको चुनाव, संविधान आएपछिको चुनाव र पछिल्लो 74 र 79को चुनावमा महिलाहरूको सङ्ख्या चाहिँ घट्दै गएको छ। दलितहरूको सङ्ख्या चाहिँ माथिल्लो तहबाट खालि तल वडा सदस्यमा मात्रै भएको छ। वडा सदस्यमा पनि महिलाहरूको सङ्ख्याहरू घटेर गएको छ। प्रत्यक्ष निर्वाचनमा महिलाहरू जम्मा 9 जना मात्रै जितेका छन्। र संविधानको मूल्य मान्यता मिचेर राजनैतिक दलहरूले चाहिँ महिलाहरूको सहभागिता गराउनु हुँदैछ र यो गलत भयो। हामी महिलाहरू पनि एकजुट हुनुपर्छ, हामी महिलाहरूले पनि एकले अर्कालाई सहयोग गर्नुपर्छ। र अहिले हेर्नु हो भने वडा अध्यक्षमा जम्मा 1.7% कि कति मात्र महिलाहरूको सहभागिता छ, जबकि वडा अध्यक्ष भनेको ती पद हो जहाँ 33% महिलाहरू, सजिलै महिलाहरू चाहिँ प्रतिनिधित्व गर्न सक्नुहुन्छ। त्यो वडा अध्यक्षमा उहाँ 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 तपाईँ उहाँ हामी सबैजना आउन सक्छौँ। तर हामीले पनि यो पदमा पुरुष नै आउने होला भन्ने पार्टीले पनि पुरुषलाई दिने, पार्टीले चुनाव कसलाई जिताउनु त भन्दा लोकप्रिय जो छ, पार्टीलाई जिताउने मान्छे जो छ उसलाई दिने भन्ने खालको कुराहरू छ। त्यस कारणले गर्दा महिलाहरूको सहभागिता संविधानको मूल्य मान्यता विपरीत छ। अब हामी के गर्न सक्छौँ भन्दाखेरि पार्टीको नेताको नजिक हुने, पार्टीमा पैसा बुझाउने, लोकप्रिय हुने कामहरू महिलाहरूले त्यति गर्न सक्दैनन्, किनभने महिलाहरूले घरको कामहरू गर्नुपर्छ। त्यसै कारणले महिलाको सहभागिता राजनैतिक दलमा झिलो मसिलो मात्रै होइन कि नेतृत्व तहमा पनि हुनुपर्छ भनेर हामीले देशव्यापी यो अभियान गरेको छौँ। यसमा अघि गीत सुन्नुभयो, हामीलाई यो संसार झ्यालखाना होइन, हामी अब प्रधानमन्त्री बन्न सक्छौँ भन्ने गीतहरू जाजरकोटको, दैलेखको, सप्तरीको महिलाहरूले गाउनुभएको। यो गीतको कम्पिटिसन गराएर हामीले उहाँहरूलाई 30,000 30,000 सानो सानो पैसाहरू दिएर यसलाई गीतको रूपमा रूपान्तरण गरेको छौँ। र हामीले चाहिँ यो वर्षभरि हामीले चाहिँ खालि यात्रै यात्रा गर्ने भनेको छौँ। अहिलेसम्म हामीले करिब 33वटा जिल्लासम्ममा यात्राहरू गरिसक्यौँ र यात्रा गर्दा हामी अनुपम यात्रालाई चाहिँ हामीले पछाडिबाट यसो हो भन्छौँ, त्यहीँबाट अपनत्व लिएर गर्नुहुन्छ, जसरी अहिले महिला सञ्जालले गर्नुभएको छ। अब हेर्नुहोस् है, हामी दलमा विभाजित हुन्छौँ, पार्टीमा विभाजित हुन्छौँ, जात जातिमा विभाजित हुन्छौँ, भूगोलमा विभाजित हुन्छौँ, सम्पन्नतामा विभाजित हुन्छौँ, डोनरमा विभाजित हुन्छौँ। विभाजितै विभाजित भयौँ भने त हामीलाई त झन् हामी त कमजोर हुन सक्छौँ, हामी झन् कमजोर हुन्छौँ। त्यसैले हामी कमजोर नभइकन एकले अर्कालाई हात कसरी समात्ने, एक अर्कालाई सहयोग कसरी गर्ने, हामी सक्छौँ भन्ने यो एउटा मर्यादित सह अस्तित्व, सह नेतृत्व कसरी सिर्जना गर्ने भन्ने कुरालाई लिएर हामी धरानमा पनि आइपुगेको छौँ। र हामीले सप्तरीमा अस्ति भर्खर पानी झमझमी पर्दा घुँघट लाएर महिलाले पानीमै र्याली गर्नुभयो होइन। बारपाक गोर्खामा यस्तो पहाड हिमालमा हिँड्ने महिलाहरूले डम डम ढोलक बजाउँदै गर्नुभयो। यो आवाज सुनाउनु जरुरी छ, सरकारलाई सुनाउनु जरुरी छ, राजनैतिक दललाई सुनाउनु जरुरी छ, सबैजनालाई सुनाउनु जरुरी छ भनेर हामीले यो।
धरान, विशेष गरेर म धरानलाई नै टार्गेट गरेर म बोल्न चाहन्छु। यो धरानले सबैलाई माया गरेको छ, यो माटोले सबैलाई माया गरेको छ। पुरुषलाई मात्र होइन, महिलालाई मात्र होइन, म जस्ता कपाल काटेर ठुटे मान्छेहरूलाई पनि यो माटोले माया गरेको छ। म धरानमा जन्मेको होइन, धरानमा नजन्मे तापनि नजन्मिनु मेरो अपराध होइन, तर म यो देशलाई माया गर्ने, पवित्र आत्माले माया गर्ने एउटा राष्ट्रप्रेमी चाहिँ पक्कै पनि हो। त्यसैले गर्दाखेरि धरानमा नजन्मिनु मेरो दोष होइन, तर धरानलाई माया गर्ने मान्छे चाहिँ म पक्कै 16,606 मत दिनु भएर मलाई झन्डै झन्डै सांसदै बनाइदिनु भएको थियो। त्यसैले गर्दाखेरि म त्यही मतलाई अझै थाती राख्न लागि, त्यो मतलाई अझै पनि सङ्कलन गरेर राख्नको लागि म यसै माटोमा उभिएर मेरो कर्म गरिरहेको छु। कर्मभूमिको रूपमा यो माटोको यो विश्वासलाई अझ दह्रिलो बनाउनको लागि मैले भएसम्म, मैले सकेसम्म यो माटोलाई दिने योगदान गरेको छु। पीडितहरूको आवाजलाई, आवाजविहीनहरूको आवाजलाई र हरेक गतिविधिहरूलाई मैले खबरदारी गरेको छु, सुझाव दिइरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसैले गर्दाखेरि संसद भवनमा महिलाको आधारले, पुरुषको आधारले म जस्तो मान्छेले चाहिँ कति दिने होला? कानुनले म जस्तो मान्छेलाई कति दिन्छ? म जस्ता मान्छेहरू पनि उपस्थित हुनुपर्छ। त्यसको लागि चाहिँ माग्ने मात्र होइन, खोज्ने र आफू मागेर मात्रै हुँदैन, सबैभन्दा पहिला चाहिँ आफू सक्षम पनि हुनुपर्छ है। आफू सक्षम हुनुपर्छ, समाजलाई योगदान दिएको व्यक्ति पनि हुनुपर्छ। पीडितहरूको लागि आफूले सक्दो काम समाजमा गर्नै पर्छ। पार्टीले तपाईँलाई टिकट दिएर मात्रै पनि हुँदैन, त्यो पार्टीले टिकट दिँदाखेरि तपाईँ जित्ने हैसियत छ कि छैन, त्यो हैसियत बनाउन पनि जरुरी छ भनेर चाहिँ भन्न चाहन्छु। पार्टीले टिकट दिएर तपाईँ भोलि जित्नु भएन भने त्यो टिकट दिएको असत्य रहँदैन है। त्यसले गर्दाखेरि अधिकार माग्नु सँगसँगै तपाईँ पनि सक्षम हुनुपर्छ, म पनि सक्षम हुनुपर्छ। आफू सक्षम हुँदा हुँदै टिकट दिएन भने अनि मात्रै पार्टीहरूको टोपी पक्रिन पर्छ। तर आफू असक्षम हुँदा हुँदै आफूले जित्न सक्दैन, आफूले गर्न सक्दैन, नसक्ने ठाउँमा आफूले हात त भोलि यो दुर्घटना नहोला भन्न सकिँदैन। हाम्रो माग जायज छ र जायज सँगसँगै हामी सक्षम पनि हुनुपर्छ, समाजलाई र जनताले चिन्ने अनुहार पनि हुनुपर्छ, जनतालाई योगदान पनि दिनुपर्छ भनेर चाहिँ भन्न।
कुमारीज्यूलाई स्वागत गरिदिनको लागि अनुरोध गर्दछु।
हाम्रो महिला संयोजक इन्द्रमाया खैनीलाई र आज यहाँ हाम्रो यस धरान सुनसरीमा धरानमा महिलावादी अन्तर्राष्ट्रिय महिलावादी मञ्चको चाहिँ अनुपमा र्याली भइरहेको छ र यहाँ यो अनुपमा र्यालीमा चाहिँ अनुपमा यात्रामा चाहिँ यो हाम्रो यस र्यालीमा सङ्घ संस्थादेखि लिएर म एकमुष्टमा सबैलाई म सम्बोधन गर्न चाहन्छु। सङ्घ संस्थादेखि लिएर हाम्रो सबै पत्रकारहरूज्यू अनि प्रहरीहरू, ट्राफिकहरू अनि सबै मैले मान्नुपर्ने मान्यजनहरूलाई मैले सबैलाई किनभने नाम र संस्था भन्नु सक्छु। त्यही भएर सबैलाई हार्दिक धन्यवाद दिन्छु। यहाँ सबै हौँ त हामी के महिलाहरू चाहिँ बाँच्ने अधिकार छैन त? के आफ्नै घरमा हाम्रा बुवा पुरुषहरू, हाम्रो श्रीमानहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, माइतीहरू हुनुहुन्छ होइन? के उहाँहरू पनि हामीले दुश्मन मान्नुपर्ने हो भने हामीले चाहिँ सबै भारी बोक्नु सक्ने महिलाहरूले पदको भारी बोक्नु सक्दैनौँ होला त? हामीलाई यो आउने 84मा चाहिँ हामीलाई महिलाहरूलाई चाहिँ जसरी भए पनि महिलाहरू अगाडि बढ्नुपर्छ र पदको भारी एकचोटि बोकाएर हेर्नुहोस्, गर्नु सकिन्छ कि सकिँदैन भनेर म यो कुरा चाहिँ यहाँ जानकारी सबैले गराउँदै र हाम्रो धरानवासी सबैलाई सुनाउँदै होइन, जानकारी गराउँदै र मैले जति पनि भन्नु चाहेको कुराहरू थुप्रै थियो, तर हाम्रो सामुदायिक सुरक्षा जालको हाम्रो यो सदन हलमा चाहिँ अहिले यो भइरहेको छ, कार्यक्रम हुनेवाला छ, सार्वजनिक सुनवाई हुनेवाला छ 1 बजीदेखि। त्यही भएर धेरै कुरा राख्नुलाई पनि एकदम म आत्तिएर बोलेँ।